दर्शकवृन्द, स्वागत छ कार्यक्रम पब्लिक भोइस। आजको पब्लिक भोइस फरक र पृथक छ। जसरी विश्वव्यापी रूपमा कोरोना भाइरसले दिन प्रतिदिन संसारका मानिसहरूलाई दुःख दिइरहेको अवस्था छ, विश्वभरि जसरी आक्रामक रूपमा यसले नियन्त्रण गरिरहेको अवस्था छ र यसमा विभिन्न व्यक्तिहरू कसरी सुरक्षित रहने, कसरी यसबाट जोगिने भन्ने पद्धति अपनाइरहेको अवस्था छ भने त्यसै गरी डब्लुएचओले पनि यसलाई महामारीको रूप दिइसकेको अवस्था छ र यसको प्रभाव समग्र क्षेत्रमा परेको छ र यो कोरोनाको नेपालमा अहिलेसम्म त्यस्तो केसहरू नआए पनि सम्भावित हुन सक्ने घटनाबाट बच्न नेपाल सरकारले पनि आफ्नो तवरबाट कदम चालिरहेको अवस्था छ र जुन किसिमको एउटा डर त्रास कोरोनाले विश्वव्यापी रूपमा फैलाएको छ, त्यसरी नेपालमा पनि ठुलो र नेपाली जनतामा पनि फरक किसिमको एउटा त्रास छ र यो त्रासका बीच यसले विभिन्न क्षेत्रलाई धराशायी बनाइरहेको अवस्था छ। आज हामी विशेष गरेर फाइनेन्सियल सेक्टरमा के कस्तो अवस्था छ लगायत कसरी सहकारी संस्था लगायत फाइनेन्सियल सेक्टरले यो डरलाग्दो र कहाली लाग्दो अवस्थामा सहकार्य गरिरहेको अवस्था छ नेपाल सरकारलाई भन्ने विषयमा बहस गर्नको लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय सहकारी ब्याङ्कका अध्यक्ष केबी उप्रेती। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
धन्यवाद सर।
अब देशमा निकै ठुलो एउटा त्रास छ, जसरी कोरोनाको जुन किसिमको एउटा त्रास छ, तपाईँले देखेको अहिले जुन वर्तमान अवस्था कस्तो छ खास?
होइन, अब खास गरी तपाईँले भने जस्तै यो त्रासको वातावरण त छँदैछ र हामीले आम रूपले जनताहरूलाई र विशेष त सहकारी कर्मीहरूलाई संयमित भएर अनि जो सुरक्षाका जो कोरोना भाइरस आफूमा प्रवेश गर्न नसक्ने हिसाबले जुन अब स्वास्थ्य लगायत खानापिना हिँडडुल भेला यस्तोमा चाहिँ सचेत हुनको लागि हामीले अनुरोध गरिरहेको छौँ। र अब त्यस हिसाबले जुन वित्तीय हिसाबले केही समस्या पर्छ, अरूको चाहिँ सहकारीको हिसाबले समस्या पर्ने यी कुराहरूमा चाहिँ एकअर्कामा समस्या नपर्ने, एकअर्कामा सहयोग आदान प्रदान गर्ने वातावरणमा हामी लागिरहेको छौँ।
जसरी सहकारीसँग जोडेका जुन व्यक्तित्वहरू हुन्छ, विशेष गरी कर्मचारीहरू जो चाहिँ दिनमा आएर काम गर्नुहुन्छ, अहिले काम कतिको प्रभावित छ, खास के छ?
काम त प्रभावित छँदैछ। जस्तो अब अस्ति सम्माननीय प्रधानमन्त्रीज्यूले वक्तव्य जारी गरिसकेपछि मान्छेहरूलाई चाहिँ अब आफ्नो जन्मेको ठाउँमा जान पाए हुन्थ्यो, त्यसपछि अब अलिकति काम घरबाट कम निक्लिन पाए हुन्थ्यो भन्ने छँदैछ। त्यस कारणले हामीले आम रूपले सहकारीहरूलाई के अनुरोध गरिरहेका छौँ भने जुन हामी होम सर्भिस पनि थियो नि, संस्था संस्थामा जाने, व्यक्ति व्यक्ति कहाँ जाने, पसल पसलमा जाने, जुन उनीहरूले कलेक्सन गरिरहेको थियो, अहिले कलेक्सनलाई अहिले बन्द गर्ने र अत्यावश्यक उहाँहरूलाई अति आवश्यक परेको खण्डमा त्यो संस्थामा सर्टेन समय चाहिँ खोलेर उहाँहरूलाई सहयोग गर्ने र ती सदस्यहरूले पनि हामीले खास यो सहकारी सदस्य भन्छ क्या, पब्लिक जनताभन्दा पनि सदस्यहरूले नै आफ्नो संस्थालाई बचाउनको लागि अत्यावश्यक रूपले अत्यावश्यक भएको बाहेक चाहिँ अरू घरमा गएर धेरै स्टोर गर्ने, पैसा घरमा राख्ने, अनि त्यसपछि अरू धेरै सामानहरू किनेर भण्डारण गर्ने यस्तो काम नगरिदिनु हुनको लागि र जुन यो राज्य अब अरू सरकारले जे अहिले सर्कुलर गरेको छ, जुन ढङ्गले अब जुन लक्षण अब खोका खोकी लाग्यो भने, ज्वरो आयो भने अब तुरुन्तै चाहिँ मात्रै चाहिँ चिकित्सकसँग सम्पर्क राख्ने, अस्पतालसँग सम्पर्क राख्ने, जुन लक्षण तिनवटा लक्षण देखियो भने सम्पर्क राख्ने, अन्यथा चाहिँ अरू अब दीर्घकालीन रोगहरू हुनसक्छ, त्यस्तो रोगको लागि चाहिँ अहिले खास अगाडि नबढाउने, अब इमर्जेन्सी बाहेक नगर्ने भन्ने ढङ्गले त्यसमा हामीले सबै सहकारी कर्मीहरूलाई खास गरी आम रूपले गर्ने कुरा त छँदैछ, सहकारी कर्मीहरूले सबै कुरामा सचेत हुँदै र कृत्रिम अभाव पनि हुन नदिनलाई र अत्यावश्यक परेको ठाउँमा चाहिँ सहयोग पनि गर्नलाई हामीले अनुरोध पनि गरेका छौँ।
अब कैयौँ जो भ्याली बाहिर बस्ने जो कर्मचारीहरू लगायत व्यक्तित्वहरू चाहिँ काठमाडौँबाट बाहिरको अवस्था पनि छ र जसरी अब सहकारीमा जोडेका चाहिँ जो व्यक्तित्वहरू हुनुहुन्छ, स्टाफहरू हुनुहुन्छ, तपाईँहरूले कसरी सुरक्षित रहने भनेर के त्यस्तो प्रविधिहरू अथवा उपायहरू?
छ उहाँहरूलाई होइन होइन उहाँहरूलाई चाहिँ अब साबुन पानीले हात धुने, त्यसपछि अब ठुलो हुलमेलमा नजाने, अब त्यो सेनिटाइजर प्रयोग गर्ने होइन, मास्क प्रयोग गर्ने, यी आदिको हामी सबै साधन स्रोतहरू कर्मचारीका लागि हामी उपलब्ध गराएका छौँ। र उहाँहरूले अब जस्तै टाढा घरमै म परिवारसँगै बस्न चाहन्छु, अब म हिँडडुल गर्न जति कतिपय त गाडीमा, बसमा, मोटरसाइकलमा आउनुपर्ने हुनसक्छ नि, त्यस ठाउँमा आउनलाई मलाई कठिन भयो भन्ने ढङ्गले उहाँहरूलाई चाहिँ घरमै बस्ने व्यवस्था पनि गरिदिएको छ। र कर्मचारी अब यो जति कर्मचारी पहिला चाहिन्थ्यो त्यति कर्मचारी पनि चाहिँदैन, उहाँ स्वेच्छाले चाहिँ अनि अफिस आउने र ती जुन हामीले भन्नेका निर्देशनहरू पालना गर्ने र ती सचेत चाहिँ उहाँहरूले सचेत हुने भनेर हामीले भनेको छौँ।
अब एउटा सहकारी अघि पनि तपाईँले भन्नुभयो हामी कस्टमरसँग बढी सम्बन्धित छ र पब्लिकसँग बढी नजिक छ र यसले पब्लिकसँग चाहिँ आफ्नो एउटा सम्बन्ध जुन किसिमको एउटा सुरक्षित जीवनलाई अपनाउनु आम पब्लिकसँग कसरी कोअर्डिनेसन गरिरहेको अवस्था छ?
सदस्य होइन, जस्तो अब हाम्रो चाहिँ के छ भने म राष्ट्रिय सहकारी ब्याङ्कको अध्यक्ष भएँ होइन, राष्ट्रिय सहकारी महासङ्घमा पनि म सञ्चालक छु।
Right
राष्ट्रिय सहकारी महासङ्घका सञ्चालकहरूको सदस्यहरू को हुन्छन् भने चाहिँ जिल्ला स्तरीय सङ्घहरू मात्रै हुन्छ।
right
अनि त्यो जिल्ला स्तरीय सङ्घहरू चाहिँ प्रारम्भिक संस्थाहरूसँग सम्बन्धित हुन्छ। प्रारम्भिक संस्था चाहिँ उसका सदस्य भनेका वास्तवमा त्यो जनतै त हुन् नि, जनतासँग सम्बन्धित हुन्छ।
right
राष्ट्रिय सहकारी ब्याङ्क भनेको चाहिँ फेरि अब त्यो सबै यो जति तपाईँ सहकारीहरू देखिनुहुन्छ नि, ती सहकारी मात्रै हाम्रो सदस्य हुन्छन्।
right right
12,000भन्दा बढी सहकारी संस्थाहरू मेचीदेखि महाकालीसम्मका सहकारी संस्थाहरू हाम्रो सदस्य छन्। अनि ती सहकारीहरू चाहिँ अनि उसका पनि सदस्यहरूसँग सम्बन्धित हुन्छ।
right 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 right
त्यो भने आम जनता जुन सहकारीको सदस्य भयो ऊ सम्बन्धित हुन्छ। त्यस कारण हामीले निर्देशन गर्दाखेरि संस्थाहरूलाई गर्छौँ, सहकारी सङ्घ संस्थाहरूलाई गर्छौँ।
right.
सङ्घ संस्थाले निर्देशन गर्दा चाहिँ इन्डिभिजुअल व्यक्तिलाई गर्छ। त्यसै कारण हामीले आम दुइटैलाई, संस्थालाई पनि, संस्थामा आबद्ध कर्मचारी र संस्थाका सदस्यहरूलाई पनि हामी आह्वान गर्छौँ र उहाँहरूलाई हामी समन्वय गर्ने, सम्बन्ध गर्ने, के समस्या भयो, कसो भयो, बस्न गाह्रो छ कि, क्वारेन्टाइनको व्यवस्था छुट्टै सहकारीको जति ठाउँ खाली छ, काहीँ घर बनाएर खाली होला, काहीँ गोदामहरू खाली होला, यस्तो हामीले अनुरोध गरिरहेको त्यस्तो छ भने राष्ट्रिय सहकारी ब्याङ्कमा उहाँसँग सम्पर्क गर्नुहुन्छ। र हामीले त्यो क्वारेन्टाइनमा भोलि त के हुन्छ थाहा छैन नि त, क्वारेन्टाइनमा राख्नु पऱ्यो भने पनि ठाउँ ठाउँमा जाँदा सहकारीका ठुल्ठुला गोदामहरू हुन्छन् र अथवा सहकारी कर्मीले मात्रै छुट्टै तयार गरेर सेलिङ गरेर ठाउँ ठाउँमा हामी त्यो व्यवस्थापनको लागि पनि त्यो आवश्यक पर्दा त्यो व्यवस्थापन गर्नको लागि पनि हामीले सबै सहकारी कर्मीहरूलाई अनुरोध गरेका छौँ।
अब यो त हामी भ्यालीभित्र त लगभग क्लोजिङ छ जस्तो देखिन्छ हरेक कुराहरू। भ्यालीभन्दा बाहिरको अवस्था के छ अब तपाईँहरूसँग जोडेको सदस्य?
होइन, अनि अब अहिले यो सिचुएसनमा उस्तै हो। अब हाम्रो त भ्याली बाहिर पनि सदस्यहरू छन्, 77 जिल्लाका सहकारी संस्थाहरू हाम्रो सदस्य छन्।
राइट
हामीले चाहिँ हाम्रा शाखाहरू 44 ठाउँमा छन्। ती 44वटा शाखाहरू मार्फत र त्यहाँ जिल्ला स्तरीय सङ्घहरू मार्फत चाहिँ डे टु डे हाम्रो सम्पर्क भइरहेको छ, कस्तो अवस्था छ, के छ, कुन अगाडि बढिरहेछ। अझै आम रूपले यही अहिले जस्तो भ्यालीमा चाहिँ तपाईँको सूचना प्रवाह गरिरहनु भएको छ, जे कुराहरू हामीले थाहा पाइरहेको छौँ। अहिले आउट अफ भ्याली पनि त्यस्तै छ। त उहाँहरूलाई पनि यही अहिले चाहिँ कम्युनिकेसन एकदम फास्ट छ नि त, फेसबुक मार्फत, युट्युब मार्फत, अनि इलेक्ट्रोनिक मिडिया मार्फत त तुरुन्तै जान्छ। अलिकति अब पेपर मिडियामा अलिकति ढिला होला, त इलेक्ट्रोनिक मिडिया त अहिलेको त अहिले चाहिँ अब कतिपय आज निर्णय गर्दाखेरि आज मन्त्री परिषदको बैठक चाहिँ 6 बजे बस्दैछ, अनि के के निर्णय हामी निर्णय गर्नुपर्दा चाहिँ त्यो मन्त्री परिषदले के निर्णय गर्छ त्यसपछि हामी चाहिँ सोच बनाउनुपर्छ भनिरहेको छ साथीहरू, होइन।
राइट राइट।
त्यस कारण एकदम यो कम्युनिकेसन एकदम फास्ट छ क्या अहिले। त्यस कारण मान्छेलाई चाहिँ भ्यालीमा चाहिँ चाँडै थाहा पाए, आउट अफ भ्याली चाहिँ थाहा भएन भन्ने अवस्था छैन अहिले।
अब दोस्रो अर्को कुरा के रह्यो भने जसरी अब सहकारी संस्थाहरू जनतासँग निकै नै सम्बन्धित र अति आवश्यक पनि देखिन्छ र अहिले पछिल्लो समय जसरी यो एउटा तरासको बिचमा चाहिँ नि कसरी के के सुविधालाई चाहिँ पब्लिक मास लगेको छ, खास के छ?
होइन, खास गरी अब यो चाहिँ अहिले त खास अब सङ्क्रमण भेटिनुभन्दा पनि सङ्क्रमण हुन नदिनको लागि हो होइन त। नदिनको लागि चाहिँ आम रूपले राज्यले पनि अनुरोध गरेको छ र हामीले पनि त्यही अनुसार अगाडि बढाएको छौँ। जस्तो अब अहिले चाहिँ त्यो जे जे कुराहरू अघि मैले भनेँ नि, मास्कको प्रयोग गर्ने, सेनिटाइजरको प्रयोग गर्ने यी आदि कुराहरूलाई चाहिँ हामीले ध्यान दिने, त्यो लक्षण देखा पर्न साथै सम्बन्धित चिकित्सक अथवा अस्पतालमा सम्पर्क गर्ने भन्ने बारेमा जस्तो अहिले मास्क चाहिँ एउटा मास्क लगाउने कुरा चाहिँ स्वास्थ्य सहकारी मार्फतै 10 लाख मास्कहरू चाहिँ हामीले विभिन्न ठाउँमा वितरण गऱ्यौँ। र अरू पनि फेरि अब जुन विभिन्न धेरै मास्क ल्याएर चाहिँ कालोबजारी गर्ने अवस्था हुँदाखेरि त्यो सबै राज्यले चाहिँ उनीहरूसँग लिएर स्वास्थ्य सहकारी संस्थालाई उपलब्ध गराएको छ। त्यस कारण त्यो मार्फत पनि हामीले चाहिँ आम रूपले कति सम्भावना हुन्छ त्यो मास्क वितरण गर्ने। अनि जस्तो अब त्यो हाम्रो त्यो सेनिटाइजरको बारेमा चाहिँ हातमा लाउने, आफैले बनाउनलाई सिकाउने, यस्तो किसिमको सचेत गराउने काममै अहिले अगाडि बढिरहेको छौँ हामी।
पक्कै पनि यो समय सबैले आफूले सक्दो सहयोग गर्नुपर्ने आवश्यक छ, अवस्था छ। त्यो पक्कै पनि तपाईँहरू जस्तो जिम्मेवार व्यक्तिले गर्नुपर्छ पनि हामी अझ तपाईँहरूलाई चाहिँ एउटा हौसला र ऊर्जा दिन चाहन्छु र सम्पूर्ण नेपाली दर्शक लगायत जिम्मेवार व्यक्तिहरूले तपाईँसँग कोअपरेसन गरेर पनि हामी चाहन्छौँ। र मैले अर्को तपाईँलाई जोड्न खोजेको के भने अहिले पछिल्लो समय यो अवस्थामा चाहिँ के के कुन कुन सर्भिसहरू चाहिँ नि उपलब्ध छ अहिले?
होइन, जस्तो हामीले यो सर्भिस गर्छौँ, नआत्तिनु, सचेतन हुनुहोस् भनेर राष्ट्रिय सहकारी महासङ्घकोबाट पनि प्रेस विज्ञप्ति जारी गर्ने, राष्ट्रिय सहकारी ब्याङ्कको मार्फत पनि प्रेस विज्ञप्ति जारी गर्ने, अन्य केही केन्द्रीय सङ्घहरू र जिल्ला स्तरीय सङ्घहरूमा पनि आफ्ना सदस्य सचेत गराउने, अनि उनीहरूलाई जे आवश्यकता पर्छ यही भन्नु भएन, जे जे आवश्यकता पर्छ, पैसाको आवश्यकता हो कि सामानको आवश्यकता हो कि उपचारमा आवश्यकता हो कि अब क्वारेन्टाइनमा राख्ने आवश्यकता हो कि अनि त्यसपछि गाडीको त्यतिखेर आवश्यकता हो कि, जे जे ठाउँमा सहजीकरण गर्नुपर्छ त्यो त्यो ठाउँमा सहजीकरण गर्नको लागि हामीले ती तत्त निकाय भनौँ न, जिल्ला स्तरीय सङ्घहरू, केन्द्रीय सङ्घहरू र प्राथमिक संस्थाहरूमा चाहिँ कोही अब 1 लाख जस्तो एउटा झापाको सहकारी संस्थामा 1,50,000भन्दा बढी सदस्य छन्। ती संस्थाहरू मार्फत चाहिँ ती सदस्यहरूमा चाहिँ, सदस्यहरूभन्दा आम जनतासँग हो नि त, त्यो हामीले अनुरोध गर्ने जे आवश्यक सदस्यलाई जे आवश्यकता पर्छ, जे चाहिँ उनलाई आवश्यकताको महसुस गर्छ त्यो चाहिँ सहजीकरण गर्नको लागि हामीले यही भन्ने नै भएन।
जसरी अब विभिन्न क्षेत्रका व्यक्तित्वहरू जसलाई लोनको पनि आवश्यक हुनसक्छ, मनीसँग सम्बन्धित कुरामा जहाँ थोरै टपिक यसमा जोड्न चाहन्छु, लिक्विडिटीको अवस्था के छ अब तपाईँहरूको?
अलिकति अवस्था त्यस्तो अब खराब भइसकेको छैन, अब पहिलाको भन्दा अलिअलि केही त घटेको छ होइन। अब बचतमा चाहिँ मान्छेहरूलाई अब के पर्छ कसो पर्छ भनेर अलिक केही केही निकालेको छ भने हामीले अनुरोध गर्छौँ अनावश्यक रूपले नगद पनि ननिकाल्ने, अनावश्यक रूपले चाहिँ भण्डारण पनि नगर्ने हामीले अनुरोध गरेका छौँ।
त्यसमा
त्यस काममा अलिकति केही चाहिँ अब अलिअलि असर चाहिँ परेको छ, त्यत्रो जुन अब एकदम अभावै हुने, तरलता अभावै हुने अब त्यस्तो अवस्था छैन अहिले।
तपाईँहरूको लिमिटेसन बनाउनु भएको छ कि डिपोजिट र ड्रइङमा केही?
होइन, जस्तो अब जुन ठाउँमा चाहिँ एकदमै धेरै लाइन लागेर एकदम त्रास त्रास भएर अनि त्यसपछि पैसा चाहिँ निकाल्ने मात्रै बढी भयो, जम्मा गर्ने कम भयो भने हामीले चाहिँ अब त्यो संस्थाको अवस्था हेरेर उसले चाहिँ सर्टेन अवधि खोल्ने, धेरै रकम ठुल्ठुलो रकम उनीहरूलाई उपलब्ध नगराउने, एउटा लिमिट। अब कोही अब 1 अरबको संस्था होला र कोही चाहिँ 1 लाखको संस्था होला, त यति नै लिमिट भन्न त सकिएन। 1 लाखमा संस्थामा लिन आउने सदस्यहरू एकदम थोरै हुन्छ, 1000, 2000, 5000, 10,000 हुन्छ भने 1 अरबको संस्थामा अथवा 5 अरबको संस्थामा लिन आउनेको त लाख यस्तो यस्तो 2 लाख यस्तो हुन्छ नि त। त्यो हेरेर चाहिँ सिचुएसन हेरेर चाहिँ उहाँहरूलाई तपाईँ सर्टेन हामी जस्तो अहिले अत्यावश्यक म सहकारी नपर्न पनि सक्छ, तर सदस्यको हिसाबले सदस्यलाई चाहिँ हाम्रो संस्थाबाट सेवा भएन, हाम्रो संस्थाबाट पैसा पाइएन, हाम्रो संस्थाबाट सामान पाइएन। बचत ऋण मात्रै होइन, अरू उपभोक्ता सहकारी पनि छन्, उपभोक्ता सहकारी छ, दुध सहकारी छ, जडीबुटी सहकारी छ, यता उत्पादनसँग सम्बन्धित सहकारीहरू पनि छन्, वितरणसँग सम्बन्धित सहकारीहरू पनि छ, सञ्चारसँग सम्बन्धित सहकारीहरू पनि छन्। उनीहरूले सेवा बन्द गर्यो भने त त्यो सदस्यहरूलाई अन्याय हुने भयो, होइन? अत्यावश्यक सेवामा नपरे तापनि हामीले चाहिँ के अनुरोध गरेको छ भने सर्टेन त्यस्तो एकदमै धेरै भिडभाड, तरलताको अभाव जस्तो देखिने, अनावश्यक भण्डारण जस्तो स्थिति आयो भने सर्टेन समय तोक्ने, 2 घन्टा हो कि 1 घन्टा हो कि बिहान हो कि दिउँसो हो कि बेलुका हो कि, समय तोक्ने र अनि रकमको आधारले रकम पनि तोकेर उपलब्ध गराउने। नत्र त सहजतापूर्वक छ भने त्यसो पनि गर्नु परेन। जस्तो कर्मचारी पनि अब उनीहरूलाई घरमा जान दिनु पऱ्यो, टाढा टाढा जान दिनु पऱ्यो, थोरै कर्मचारी भयो भने त्यो रोटेसन गरेर मिलाउने, यो ढङ्गले हामीले व्यवस्थापन गर्नको लागि अनुरोध गरिरहेका छौँ।
अब अहिलेको अवस्थामा हेर्दाखेरि अब जसरी ट्रान्जेक्सन सबै बन्द छ, लगभग व्यापारीहरूको व्यापार बन्द छ, जसले लोन लिएको छ त्यसले के सहुलियत गर्छ कि के छ खास?
होइन, यो अब कति दिन चल्छ पहिला त, अब जस्तो अब तत्काल त 4 दिन 2-3 दिन मात्रै भयो नि त, अब एक हप्तामै क्लोज भयो भने त्यस्तो धेरै गरिराख्नै परेन।
त्यो त यो
अब 15 दिन जाने हो कि 1 महिना जाने हो कि अब अलिकति दीर्घकालीन गएर त्यसले चाहिँ हाहाकार भयो, उसको इन्कम केही पनि भएन, होइन? अब पसलहरू पनि बन्द छ, जागिर पनि तलब पनि नआउने अवस्था भयो भने त्यति बेला बसेर सल्लाह के के गर्न सकिन्छ हामी सल्लाह गरेपछि सिचुएसन अनुसारको सल्लाह गर्छौँ।
यसमा पहल गर्ने
अहिले यति नै भन्नु कुरा भएन, तर उनीहरूलाई अब मर्का नपर्ने गरी संस्था पनि चल्नु पऱ्यो। फेरि संस्था पनि कर्मचारी तलब दिने कि नदिने, घर भाडा दिने कि नदिने, त्यसलाई पनि त्यो पनि नदिकन त हुँदैन नि त।
राइट राइट राइट
त्यस कारण ती दुइटै कुरालाई मध्यनजर राखेर के गर्न पर्छ, के गर्दा चाहिँ सन्तुलन हुन्छ, उनीहरूले पनि मर्का नपरेको हुन्छ अनि संस्थालाई पनि मर्का नपर्ने गरी के गर्न सकिन्छ, कति जेल जान्छ, कस्तो अवस्था हुन्छ, सरकारले के के सहयोग गर्छ, हामीले बिचमा के के सहयोग गऱ्यौँ, त्यो त्यसमा आधारित भएर हामी त्यसमा पछि छलफल गर्छौँ।
राइट। पक्कै पनि हामी यो जुन किसिमको एउटा कोरोनाको विश्वव्यापी रूपमा चाहिँ जुन किसिमले दिन प्रतिदिन बढिरहेको छ, यो त्रास र यो सङ्कटबाट हामी तुरुन्तै मुक्त हुनुपर्छ। यदि बाई the way यो अझै बढ्दो क्रममा रह्यो भने सहकारी र राष्ट्रिय सहकारी ब्याङ्कले यसमा पहल गर्नेछ भन्ने कुरा मैले यहाँबाट भन्दा हुन्छ।
एकदम पहल, एकदम अधिकतम पहल गर्नेछ राष्ट्रिय सहकारी ब्याङ्कले। यो एउटा त पहिला यो आउँदै नआओस्, अब हामी कहाँ सङ्क्रमण यत्रो, अब यहीँ छिमेकी राष्ट्र चाइनामा त्यस्तो भयो, छिमेकी राष्ट्र इन्डियामा मान्छे सङ्क्रमणको सङ्ख्या बढिरहेको छ, तर हामी कहाँ देखिरहेको छैन।
राइट।
तर हामी सबै सचेत भएर, आम जनता चाहिँ सचेत भएर चाहिँ अघि मैले जे जे सुरक्षाको लागि जे के पद्धति अप्नाउनु पर्ने त्यो म पद्धति अप्नाएर सचेत भएर चाहिँ यो हामी इन्टी नै नहोस् पहिलो कुरा त। यदि त्यस्तो अवस्था भइहाल्यो भने चाहिँ अब राष्ट्रिय सहकारी ब्याङ्कले अधिकतम हरेक हिसाबले, छुटको हिसाबले, सुविधाको हिसाबले, सेवाको हिसाबले, सहजीकरणको हिसाबले राष्ट्रिय सहकारी पनि त्यसमा अधिकतम पहल गर्न तयारी छ।
कति समयसम्म यदि बाई the way यो सङ्कट नेपालमा अहिले सङ्कटको अवस्था नै छ भनौँ जसरी देखिएको छ, यदि यो रह्यो भने हामी कहिलेसम्म चाहिँ कति दिनसम्म अथवा कति समयसम्म हामी लिक्विडिटीको हिसाबले चाहिँ नि स्ट्रङ छौँ र त्यो नेपाली जनताले तपाईँहरूबाट जुन किसिमको एउटा आशा गरेको छ त्यो आशा तपाईँहरूले चाहिँ दिन सक्नुहुन्छ के छ खास?
होइन, पहिलो कुरा त त्यस्तो सम्झ हामी कल्पनै नगरौँ, होइन, सङ्क्रमण हुँदै नहोस्, त्यसमा हामी सबै अहिले त सचेतनकै लागि नै हामी आह्वान गरिरहेका छौँ, होइन।
Okay, right right right
त्यस्तो किसिमको अवस्था आयो भने अब हाम्रो विशेष सहकारी क्षेत्रमा त्यस्तो तरलताको अभाव हुँदैन, किनभने ऊ आफै ओनर हो। त्यो संस्थाको अवस्था बारेमा चाहिँ जो ओनर नभइकन कारोबारै गर्न पाउँदैन। जस्तो तपाईँ कुनै एउटा सहकारी संस्थामा तपाईँ कारोबार गर्नुभएको छ, तपाईँ त्यहाँको मालिक हो, संस्थाको बारेमा त तपाईँलाई जानकारी हुन्छ, संस्थालाई अप्ठ्यारो नपारेन भने त तपाईँलाई भावना हुन्छ। त्यो सहकारी संस्था राष्ट्रिय सहकारी ब्याङ्कको मालिक हो।
right.
त्यो राष्ट्रिय सहकारी ब्याङ्कलाई असर नपर्ने गरी राष्ट्रिय सहकारी ब्याङ्कले त्यो संस्थालाई अप्ठ्यारो नपर्ने गरी सहजीकरण गर्छ। त्यस कारणले मलाई जहाँसम्म लाग्छ सहकारीमा त्यस्तो अभाव देखिँदैन। पहिला पहिला पनि नाकाबन्दी लगायत विभिन्न जुन बेला बेलामा हाम्रो समस्या, भूकम्पको बेलामा, नाकाबन्दीको बेलामा जुन समस्या आयो नि, त्यो सहकारीमा त्यो समस्या आएन।
अब हामी थोरै अलि यो बहसलाई चाहिँ लामो बनाऊँ, अर्थात् विश्वव्यापी बनाऊँ यो बहसलाई। कोरोनाको जुन किसिमको विश्वव्यापी त्रास छ र कैयौँले चाहिँ ज्यानै गुमाइसकेको अवस्था छ, त्योबाट नेपालले अहिलेसम्म आफूलाई चाहिँ एउटा सुरक्षित राखेको अवस्था छ र यो कोरोना भाइरसको कारणले गर्दा विश्व अर्थतन्त्रमा कस्तो किसिमको प्रभाव परिरहेको छ?
यसको अटोमेटिक त अर्थ यसको असर त परिहाल्छ होइन। जस्तो अब सरकारले नै बाह्य जाने कुरा आउने कुरा बन्द भयो त पर्यटनमा अब जस्तै अब टिकटिङमा जे जे पर्यटनसँग सम्बन्धित होटेल जे जे खोलिरहेको छ त्यहाँ त तत्काल असर परिहाल्यो। अब जति कुरा सामान ल्याउने कुरा होइन, सामान पठाउने कुरा, एक्सपोर्ट गर्ने कुरामा पनि त्यसलाई असर परिहाल्छ। त्यो त असर त परि नै हालेछ। तर जहाँसम्म छ, जहाँसम्म अन्य देशहरूमा जति असर छ अहिलेको अवस्था हेर्दाखेरि, किन हामीलाई त त्यो थाहा सचेत हुने मौका भयो नि त।
राइट।
चाइनाको हेरियो, नजिकै इन्डियाको हेरियो, अनि अरू देश टाढा टाढा देशहरूको इटली लगायतका हामीले जुन दिनदिनैको समाचारहरू थाहा पायौँ। त्यस कारणले हामीले सचेत हुने अवसर हो नि त। त्यसकारण जहाँ विश्व बजारमा अर्थतन्त्रमा जे समस्या पर्छ त्यसको कम समस्या चाहिँ नेपालमा पर्छ,
तर त्यो तपाईँले थोरै कुरा म अर्को कुरा के जोड्न चाहन्छु, जसरी नेपालको अर्थतन्त्र रेमिटान्समा चाहिँ भर परेको अवस्था छ, म्याक्सिमम् नेपाली चाहिँ विदेशमा छ, विदेशमा काम गर्छ, तर यो त्राससँगै चाहे भारतबाट होस् चाहे चाहिँ विभिन्न खाडी मुलुकबाट नेपाली नागरिकहरू फिर्ता भइरहेको अवस्था छ, यसले असर पारेको जस्तो लाग्छ नि तपाईँलाई?
उनीहरूको हाराहारीमा समस्या पर्दैन। त्यो त पारेको जस्तो छ, त्यहीँ पनि त समस्या छ। उहाँहरूमा काम उता झन् नेपालमा भन्दा बाहिरी देशहरूमा चाइना अब इन्डिया लगायत जुन त्यो साउदी के अरे यो अरबियन कन्ट्रीहरूमा जुन काम बन्द गरेर पसल बन्द गरेर मान्छेहरू क्वारेन्टाइनमा राखेर गरेपछि त त्यो अटोमेटिक असर त परिहाल्छ नि त। किनभने हिजो उहाँले दिनदिनै पैसा पठाइरहनु भयो त अब पठाउनु त नसक्ने हुनुभयो हो कि त। त्यस कारणले त्यो त अटोमेटिक असर त परिहाल्छ। तर जुन ठाउँमा मान्छे क्वारेन्टाइनमा मान्छे बसिरहेका छन्, खानालाई धौधौ परिरहेको छ, त्यहाँको आर्थिक अवस्था जर्जर छ, मान्छेलाई जुन समस्या अन्य देशहरूमा देखिरहेको छ नि त, त्यो चाहिँ नेपालमा छैन। तुलनात्मक रूपले नेपालको अर्थतन्त्रमा कम असर परेको तुलनात्मक रूपले, तर अटोमेटिकली असर त परेकै छ।
अघि तपाईँले भन्नुभयो कि सहकारीमा चाहिँ नि त्यति प्रभाव पर्दैन जुन विगतमा पनि त्यो देखिएको थियो होइन। सबसे बढी फाइनेन्सियल सेक्टरलाई मैले जोड्न चाहेको मैले नेपालको अर्थतन्त्रमा कुन क्षेत्रले बढी चाहिँ यसले प्रभाव पारिरहेको अवस्था देखिन्छ?
होइन, जस्तो सबभन्दा धेरै त पर्यटनै भयो, अनि पर्यटनसँग सम्बन्धित त ठुलो असर पऱ्यो नि त सबभन्दा धेरै त। अनि त्यसपछि अब अरू उत्पादनसँग सम्बन्धित, प्रशोधनसँग सम्बन्धित, निर्यातसँग सम्बन्धित, आयातसँग सम्बन्धित त्यो त असर परिहाल्यो, त्यसले अर्थतन्त्रमा केही अप्ठ्यारो त परिहाल्छ। तर सहकारी क्षेत्रमा चाहिँ कति उत्पादनसँग सम्बन्धित सहकारी छन्, प्रशोधनसँग सम्बन्धित सहकारी छन्, कति सेवासँग सम्बन्धित सहकारी छन्, अलिक केही न केही असर त परिहाल्छ। तर विशेष त सहकारी वित्तीय सहकारीहरूमा चाहिँ यो पहिलाको उदाहरण दिँदाखेरि जस्तो तपाईँ पहिला पहिला जति अन्य क्षेत्रमा तरलताको अलि अभाव भयो, त्यो तरलता अभाव भएपछि सहकारीले धानेको छ। त्यतिखेर सहकारीमा एकदमै कम तरलताको अभाव थियो। त्यस कारणले अहिले पनि मैले यो 2-3 दिनदेखि हेरिआएको छु, सहकारीमा त्यत्रो असर परेको छैन, किनभने उहाँहरूले आफै ओनर हो नि त, होइन, आफै ओनर। मलाई समस्या पर्दा चाहिँ यो सहकारीले मलाई सहयोग गर्छ, समस्या नपार्दाखेरि म सहकारीमा किन समस्या पारौँ भन्ने उहाँहरूलाई फिलिङ हुन्छ क्या। अरू बैङ्क वित्तीय संस्थामा चाहिँ पब्लिकसँग सम्बन्धित, उनीहरू ओनर होइन, त्यहाँ धेरै त पब्लिक हुन्छ, त्यहाँबाट पैसा निकालेर लगेर चाहिँ आफू चाहिँ घरमा राखौँ, भोलि के हो के हो, भोलि नपाइएला कि, भोलि सामान किन्नु पर्ला, आउन जान गाह्रो होला कि भन्ने विशेष ऊ छ। यो चाहिँ एरिया बेस हुन्छ क्या। जस्तो यहाँ वनस्थलीमा सहकारी छ भने वनस्थली वरिपरिका मान्छेहरू सदस्य हुन्छ
राइट।
होइन, त्यस कारणले त्यति प्रभाव चाहिँ सहकारीमा पहिला पनि देखिएको छैन, अब पनि देखिँदैन।
सरकारले जुन किसिमको एउटा कदम चालेको छ, सामान्य प्रधानमन्त्रीज्यूले नै सम्बोधन गरेर नेपालमा पनि सङ्कटको अवस्था घोषणा गरेर जुन कदम चाल्नु भएको छ यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ?
र एकदम यो अहिले समयानुकूल एकदम क्विक डिसिसन गरेर चाहिँ उहाँले यो अवस्थाको जानकारी गरेर मान्छेहरू सचेत हुने अनि भित्त्याउन सङ्क्रमण हुने अवस्था नआउने र त्यस हिसाबले अब जुन जुन निर्णयहरू भयो नि विदेशमा जाने कुरामा पनि अब नेपालीहरू नजाओस्, आउने कुरामा पनि क्वारेन्टाइनमा बसेर आओस्, धेरै ठाउँमा त्यो सेमी लक जस्तो गरेर जुन भयो यो एकदम समयानुकूल छ। यो परिस्थिति हेर्दै तुरन्त जे आवश्यकता पर्छ, जे निर्णय गर्न आवश्यकता पर्छ सोही अनुसार सरकारले निर्णय गर्दै जानेछ भन्ने लागेको छ।
अब अन्त्यमा राष्ट्रिय सहकारी ब्याङ्कको पक्षबाट तर्फबाट बोल्दा तपाईँ के भन्न चाहनुहुन्छ सम्पूर्ण नेपाली?
यो राष्ट्रिय सहकारी ब्याङ्क चाहिँ अब धेरैलाई थाहा छैन, जो मुलुकभरिको सहकारी सङ्घ संस्था, सहकारी नाम लेख्न साथै त्यो उपभोक्ता बहुउद्देश्य बचत ऋण जडीबुटी जे जे हुन्छ मुलुकभरिको सहकारी सङ्घ संस्थाको ब्याङ्क हो होइन। यो चाहिँ एउटा वित्तीय क्षेत्रको सबैभन्दा ठुलो नेटवर्क भएको, सबैभन्दा सशक्त रूपले 77 जिल्लामा फैलिएको राष्ट्रिय सहकारी ब्याङ्क हो। अनि त्यस कारण कुनै पनि समस्या हामी तपाईँहरू त्यो जुन हाम्रो सदस्यहरू बिचमा हामी छौँ राष्ट्रिय सहकारी ब्याङ्कमा, निर्धक्क साथ उहाँहरूले यो आपतलाई चाहिँ उहाँहरूले सहन गर्नु पऱ्यो। र अरू अब कोही अब सदस्य कोही सदस्य हुनुभएको छैन भने पनि सदस्य बन्नको लागि अनुरोध गर्छौँ। र सदस्य भएर कारोबार यो सङ्क्रमणपछि कारोबार गर्नु भएको छैन भने पनि उहाँलाई कारोबार गर्नलाई म अनुरोध गर्छु। विशेष स्पेसल्ली सहकारीलाई वित्तीय सहयोग गर्ने निकाय चाहिँ राष्ट्रिय सहकारी ब्याङ्क मात्रै हो, त्यसैले तपाईँहरूको अभिभावक हो। त्यस कारण योसँग सहकार्य गरेर यो यसको तपाईँको सङ्घ संस्था पछाडि राष्ट्रिय सहकारी ब्याङ्क छ, यसले हरेक हिसाबले सहयोग गर्ने कुरा, सहजीकरण गर्ने कुरा, समन्वय गर्ने कुरा, एकदम आफ्नो एउटा साथीको रूपमा, आफ्नो अभिभावकको रूपमा यसले निर्वाह गर्न तयार छ भनेर म यो तपाईँको मेगा टेलिभिजन मार्फत चाहिँ यहाँ मुलुकभरि रहेका सहकारी कर्मीहरू र गैर सहकारी कर्मीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
पक्कै पनि तपाईँले भने जस्तै राष्ट्रिय सहकारी ब्याङ्कले नेपाली जनताको जुन किसिमको अहिलेको यो सन्तासमा साथ र सहयोग दिनेछ भन्दै म तपाईँबाट बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद।
दर्शकबिन, आज पब्लिक भोइसमा हामीले जसरी विश्वव्यापी रूपमा कोरोना भाइरसको सङ्क्रमणले त्रास र कैयौँले ज्यान गुमाएको छ, यो क्षेत्रमा कसरी सुरक्षित हुने र लिक्विडिटीको अवस्था के छ भन्ने बारेमा हामीले बहस गऱ्यौँ। जसरी यो कोरोना भाइरसबाट बस्न सरकारले पनि विभिन्न उपायहरू र प्रतिबद्धताहरू जसरी जाहिर गरेको छ, जुन किसिमको एउटा सूचना सम्प्रेषण गरेको छ सम्पूर्ण दर्शकमाझ, यो सूचनालाई सबैले आत्मसात गरेर जानुपर्ने अवस्था छ र सबैले आफ्नो क्षेत्रबाट सक्दो सहयोग गर्नुपर्ने आवश्यक छ र यो गर्नुपर्ने जरुरी पनि छ भन्दै आजको यो कार्यक्रमबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट पनि बिदा हुन चाहन्छु। नमस्कार।